अहिले चाहिँ हामी चाहिँ माछा झिक्न चाहिँ है जाँदैछौँ।
दुईटा असला।
ल है साथीहरू, ल सबै जाल झिक्दाखेरि चाहिँ माछा निकालिसकेको छ। हजुरहरू पऱ्यो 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 साथी, पऱ्यो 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 पऱ्यो।
काम पनि थाल्छ कि मेरो।
ओइ माछा त हजुर देख्न सक्नुहुन्छ, माछा हेर्नुहोस्। Hello, next day and next भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र साथीहरू आज हामी चाहिँ बुढीगण्डकीमा चाहिँ हिजो थापेको जाल चाहिँ झिक्न आएका छौँ है साथीहरू। जाल चाहिँ टन्नै थापेको छ हामीले चाहिँ, अनि त्यो जाललाई चाहिँ झिक्नु पर्ने हुन्छ र माछा कतिको परेको छ त्यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ माछा झिक्न चाहिँ है जाँदैछौँ ट्युबको सहायताबाट चाहिँ। ल है साथी, यसलाई चाहिँ होइन ट्युब भनिन्छ है। यसमा चढेर चाहिँ अनि वार पार गर्न सकिन्छ। है साथीहरू, हामी चाहिँ जाल झिक्न जाँदैछौँ। जाल चाहिँ हामी चाहिँ उही माथि थापेका छौँ।
गर्न खाइदिन्छ भने।
ल है साथीहरू, अहिले हामी चाहिँ यो ट्युबमा चाहिँ हावा हाल्नुपर्ने हुन्छ।
हँ? बिचमा नि पुग्छ अरे म त काम हो। बिचमा नि पुग्छ अरे म त अहिले।
हो त बिचो के बिच छेउ टुप्पा सुप्पा सब ठाउँ कहीँ छोड्दैन त्यसले त।
कहीँ भन्दैन क्या। एउटा मात्रै आँखा म चाहिँ फेरि त्यति धेरै।
ल है साथीहरू, यो चाहिँ फर्स्ट लट है, परेको छ, परेको छ। ल यता पनि झिक्दैछ, नपरेको अवस्था। ल एउटा परेको छ भनेछ है। है साथी, तपाईँले देख्न सक्नुहुन्छ एउटा परेको छ। ल साथीहरू, यहाँ थापेको छ है साथीले,
परेन आज यार।
पर्यो
यसले के बनाएको है?
नपरेको अवस्था। ल ढुङ्गा कहाँ छोडेछ त? कहाँ राखेको थियो ढुङ्गा? साथीले ढुङ्गा छोड बिर्सेर कता राखेको।
अनि एउटा साथी चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँ नि परेन है। अब यता पनि थापेको छ, अब यता पर्छ पर्दैन हेर्नु होला है। पर्यो पर्यो। ल है साथीहरू, एउटा परेको, पर्यो पर्यो, एउटा परेको छ साथीहरू, हेर्नु त, तपाईँले देख्न सक्नुहुन्छ परेको छ एउटा, एउटा परेको अवस्था।
भोक लाग्यो।
त्यहाँ त स्योर पर्छ होला।
म त माछाको होला यहाँ।
हट, यस्तो नपरे आमामा, यस्तो बवाल ठाउँ। तलपट्टि यहाँबाट देखाएको थियो।
कतिमा जाने कतिमा के गर्ने सब थाहा छ मलाई यार। मेरो यो धेरै लामो भयो क्या, पाउनु मिल्दैन, ब्यालेन्स नमिल्ने जाने।
हजुर हो र, अब चाहिँ निकाल्नुपर्छ आज चाहिँ। ल ल परेको छ है साथीहरू, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ परेछ, भर्खर भर्खर परेको रहेछ। दुईवटा नकटा परेको साथी, अघि यहाँ माथि नै एउटा नकटा परेको, अनि एउटा नकटा।
1 किलो चाहिँ हुन्छ कि आफूको तेरो 1 किलो चाहिँ हुन्छ। यहाँबाट हिँडेर आयो भने त म्ल्याङ ओइ।
छिटो निकाल न, माछा भागिसक्यो होला। ल है साथीहरू, मेरो साथीले चाहिँ उहाँ यता थापेको छ, हजुर देख्न सक्नुहुन्छ, त्यहाँ चप्पल देखिरहेको छ। अनि एउटा साथी चाहिँ त्यहाँ छ, हेर्नु, एउटा साथी त्यहाँ, एउटा साथी यहाँ,
आयो म्ल्याङ।
त्यो साथीले चाहिँ त्यहाँ थापेको रहेछ। अब यता माछा परेको देखाउने कि उता यता परेको माछा देखाउने, गाह्रो छ, एकैचोटि भयो क्या।
आज माछाको दर्शन गर्न पाउँदैन क्या हो?
माछाको दर्शन गर्न पाएन हौ मेरो साथीले आज। अब यताबाट अब यता साथीको पालो है। यता नि दर्शन गर्न पाएन माछाको। आज माछा त जता नि खाली छ त जाल त।
यो आफ्नो एरिया भनेर उ गरेको होला के।
ल साथीहरू, यता पनि हैन सुन छान्नेहरू मान्छेहरू माछा मार्ने टोलीहरू चाहिँ बसेको रहेछ गण्डकी नजिकै। हजुर देख्न सक्नुहुन्छ। हेलो हेलो, कति मार्नुभयो माछा? यता हजुर कताबाट आउनु भएको? हजुर कताबाट आउनु भएको? हजुर दमौलीबाट आउनु भएको? ए ल साथीहरू, उहाँहरू चाहिँ अहिले दमौलीबाट आउनु भएको रहेछ। आगो ताप्दै हुनुहुन्छ यहीँ। सानो बच्चा कस्तो क्युट हो त। ल पर्यो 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 होइन? हैट म त पर्यो भने यार। ऊ यता पनि झिकेको छ हेर्नु साथीले। परेन उसको नि परेन, कालेको परेन के। अँ लन्डिया आइज लन्डिया। ऊ पऱ्यो पऱ्यो, के हो पऱ्यो क्या? पात पो रहेछ हैट। ल हेर्नु साथीहरू, ट्युबमा चाहिँ कसरी होइन तैरिन्छ।
हाँ कता? ल साथी तामाको भाँडा छ अरे, भाँडा कता अब कता? ए तामाको भाँडा रहेछ साथीहरू। पर्यो माछा, पर्यो, खाली खाली। तामाको भाँडा चाहिँ सही छ, सही दामी रहेछ। अब त्यहाँबाट चाहिँ निकाल्नु पर्छ है। माछाको दर्शनै गर्नु पाएन हो।
हिजो म यहाँबाट
यता नि खाली, यता नि खाली, खाली, यस्तो नि नपरेन।
यहाँ पनि हिजो यहाँ सर्नुपर्ने थियो।
खै साथीहरू ओतले च्याराप्पै पारेछ।
एउटा के आधा किलो नि भएन होला
हेर्नु त, तपाईँले देख्न सक्नुहुन्छ ओतले चाहिँ च्याराप्पै पारेको। यो चाहिँ ओतले है, ओतले, यो चाहिँ ओतले खाएको माछाको चोइटा।
दुईवटा असला,
ल है साथीहरू, ल सबै जाल झिक्दाखेरि चाहिँ माछा चाहिँ यति जालमा परेको छ। ल साथीहरू चाहिँ यसलाई चाहिँ है नकटा भन्छ, नकटा। एउटा दुईवटा तिनवटा अनि एउटा चारवटा, चारवटा नकटा अनि एउटा असाला अनि अर्को यो नै असाला।
दुईवटा असला।
ल जम्मा छवटा माछा परेको छ साथीहरू। फाइनली साथीले चाहिँ जालबाट माछा निकालिसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। आज चाहिँ थोरै परेको छ साथीहरू माछा। माछा नपर्नुको कारण चाहिँ साथीहरू आज चाहिँ ओत आएको थियो के, त्यो भएको कारणले गर्दा चाहिँ ओतले चाहिँ जालमा परेको सबै माछा खाइदिन्छ। त्यही भएको कारणले गर्दा चाहिँ माछा आज यति मात्रै परेको हो है साथीहरू।
के काम पनि सानो छ कि मेरो दोकानमा। त्यही म गाडी चलाउनु सिकेर जाने हो कि।
साथीको चाहिँ माछा धेरै नै परेको छ भनेर गुनासो आएको छ है। अब हेर्नु पर्यो कतिवटा रहेछ। आम्बो माछा त हजुर देख्न सक्नुहुन्छ, माछा हेर्नुहोस् जम्मा एउटा मात्रै रहेछ अरे है।